नाम अनुसारको नाम भने जस्तै नाम अनुसारको पनि काममा हिसाबले हौसला जुन इम्प्रेसन जुन नामकरण गरेर आज उद्घाटन गरेको छ र त्यो पक्कै यहाँले जुन सराहनीय काम गर्नुभएको छ, यहाँले हाम्रो उद्देश्य र अनुरूपमा चाहिँ यहाँले अगाडि बढाएर आज उद्घाटन गर्दै गर्दाखेरि चाहिँ यो व्यावसायिक रूपमा उद्योग सञ्चालन चाहिँ निरन्तर रूपमा सञ्चालन होस्, ती अगाडि बढ्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र पक्कै ललितपुर महानगरपालिका हामी 2074 पछि जनप्रतिनिधि भएर आए पश्चात चाहिँ हामीले चाहिँ महिला दिदीबहिनीहरू अगाडि आउनुपर्छ, अगाडि बढ्नुपर्छ र केही अगाडि उद्यमशील र हरेक कुरामा ज्ञानशीलमा अगाडि बढ्नुपर्छ भनेर एउटा महिला अभियानको रूपमा अगाडि बढाएर हामीले विभिन्न महिला समूहहरू गठन गर्दै गर्दाखेरि चाहिँ त्यस क्रममा चाहिँ हामीले विभिन्न समूहहरूलाई तालिमहरू दियौँ। विशेष गरी धेरै तालिममध्ये उद्यममा अगाडि बढ्नको लागि र आय आर्जनलाई केही गर्न सक्छन् भन्ने हिसाबले चाहिँ विभिन्न तालिमहरू दिँदै गर्दाखेरि चाहिँ अब धेरै तालिमहरू भए पश्चात चाहिँ धेरै प्रमाणपत्रहरू पनि उहाँले लिनुभएको छ, सबै महिला दिदीबहिनीहरूले लिनुभएको छ। तर उपलब्धि के भन्ने कुराहरूमा चाहिँ उपलब्धिको चाहिँ न्यून रूपमा छ र आन्तरिक उपलब्धि त अहिले पनि गरिरहेछन् सबै दिदीबहिनीहरूले, एक्सपोर्ट इम्पोर्ट पनि गरिरहेको सुनेको छुन् होइन, यस्तो साबुनहरू, सरफहरू, बेकरीहरू सबै गरिरहेछन्। र केही समूहगत रूपमा चाहिँ पहिला केही सञ्चालन व्यवसाय पनि गर्नुभयो र यो साहसी महिला समूहको चाहिँ दोस्रो जुन यो वर्षसम्म नै उहाँहरू उत्कृष्ट रूपमा चाहिँ अगाडि बढिरहनु सम्झना उहाँको सदस्यले एकजना बेकरी एउटा उद्योग पनि सञ्चालन गरिसकेको छ। यो यसरी नै हो हाम्रो आर्थिक उन्नति र आय आर्जनलाई अगाडि बढाउनको लागि सबै अगाडि बढ्यो भने हष्टमा हष्ट गरिसकेपछि केही नै भोलि उद्योग सञ्चालन गरिसकेपछि आय आर्जन गर्न सक्छन् भन्ने हिसाबले एउटा यो नमुना छ सुरुवात। र अहिले महानगरले पनि सबै तालिम धेरै भइसके पश्चात चाहिँ अब उद्यमतिर लानको लागि प्रविधि सामानहरू वितरण गर्ने कुराहरू पनि गरिरहेछ भने हामीले पनि हाम्रो वडामा चाहिँ अहिले जसरी हामीले योभन्दा अगाडि सबै समूहगत एकीकृत गरेर त अबको तालिम होइन है, अब त उद्योगमा जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हौसला हिसाबले चाहिँ हामीले सबैलाई जानकार गर्दा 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 साहसी महिला समूहको परिवारबाट चाहिँ 5जना टिम मिलेर चाहिँ जुन हामीलाई माग गर्नुभयो, हामीले यो सञ्चालन गर्छु, हामीलाई यही सामान आवश्यक पर्छ भनेर हामीले लगभग यही गत आर्थिक वर्षको चाहिँ हामीले महिला उद्यमशील व्यवसायकरण भन्ने बजेटबाट चाहिँ हामीले प्रविधि जुन आवश्यक यहाँले देखिरहनु भएको छ यो सामानमध्ये बन्ने सबै सामानहरू चाहिँ 4,65,000को होला होइन, लगभग 4,65,000को हामीले सामान केही समय अगाडि वितरण गरियो र त्यो वितरण पश्चात चाहिँ उहाँले नै यी ठाउँमै बसेर एउटा फ्रेस ताजा जुन हामीले फ्रेस ताजा खोज्छु यहीँ नै बन्छ सबै कुराहरू, यहीँबाट उहाँले ताजा बिक्री वितरण गर्नुभयो, बिक्री वितरणलाई आज उद्घाटन गर्नुभएको छ। पक्कै यो प्रविधि हस्तान्तरण पनि हामीले गर्दै जाँदाखेरि चाहिँ एउटा मैले यो भन्नुपर्छ, हामीले नीतिगत रूपमा चाहिँ अलिकता नियमहरू फरक छ र यो साहसी महिला समूहलाई हामीले सामान हस्तान्तरण गरेको हो। साहसी महिला समूहले उहाँहरूको परिवार 5जनाले सञ्चालन गर्ने कुराहरूमा चाहिँ यो सामान हस्तान्तरण गरिन्छ र ती सामान चाहिँ यहाँले जतन गरेर चाहिँ यहाँले आफ्नो उद्योग सञ्चालन गर्दै जानुहोला। थप आवश्यक पऱ्यो भने हामी वडा कार्यालय जहिले पनि हामी तत्पर छौँ। यहाँलाई अझ पनि हामीले यस वर्ष पनि हाम्रो यो समूह मात्रै होइन, अन्य समूहहरूबाट पनि माग आइरहेछन्, केही समूहहरूलाई हामीले सामान वितरण गर्यो, थप यो वर्ष पनि सामान छ। अब हाम्रो उद्देश्य भनेको नै सबै महिला दिदीबहिनीहरू चाहिँ उद्यममा अगाडि बढोस्, केही यसरी नै पसल खोलेर अगाडि बढ्न सकोस् र अन्य साथीभाइलाई पनि रोजगार दिन सकोस् र तालिमको आवश्यकता नपरोस्। जस्तो प्रशिक्षकजी यहाँ हुन्छ सजना भाउजू, जति तालिम दियो दियो बिर्सिन्छ होइन, धेरै स्मरण गर्नलाई फेरि यो कार्यक्रम यसरी नै व्यवसायमा आएपछि मात्रै सकिन्छ। तर ती तालिमको रूपमा पनि पर्याप्त रूपमा हुन सक्दैन। किन सकिँदैन भन्दाखेरि प्रशिक्षकले आफ्नो ठाउँमा सिकाउँदाखेरि त्यहाँ ज्ञान हुन्छन्, तर अब प्रविधिसँग खेल्न पर्यो। अब हाम्रो सामान मेसिनहरूसँग खेल्न सक्नुपर्छ। ती मेसिनहरूसँग खेलिसकेपछि तपाईँहरू अब प्रशिक्षक होइन, अब मास्टर पिएचडी गरे जस्तो पनि हुन्छन्। र अन्य समूहको साथीभाइलाई पनि अब यो जति पनि यहाँ अहिले उत्पादित छ त्यो तालिम दिन पर्ने जस्तो लाग्दैनन्। समूहको अध्यक्षलाई पनि मैले अनुरोध गरेँ, तालिम दिनु पर्दैन, तालिम लिन चाहे पनि यहीँ पठाइदिने होइन। कमसेकम केही रोजीरोटी गर्नलाई केही एउटा टोकन पैसा पनि दिएर काम लगाउन सकिन्छ, तर त्यो काम लगाउँदै कामदार हुँदैनन्। त्यो एउटा परिवार हो, परिवारले एकजना परिवारलाई हेल्प गर्ने र समूहमा 60-70 जना महिला दिदीबहिनीहरू छ भने अब त 5 जनाले सुरु गर्यो, केही अर्को सदस्य हाम्रो उता अमिना दिदीले पनि उता बेकरी सञ्चालन गर्नुभयो, त्यो खुसीको खबर हो। अब अझ निस्किनु, अझ 8-10 जना निस्किनु, त्यो निस्किसकेपछि यो व्यवसायभन्दा अब अलग व्यवसाय तपाईँहरूले तालिम लिएको व्यवसायहरू र यी व्यवसायहरू पनि थप गरेर जान सक्छन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यही भएर यहाँले जुन आज कार्यक्रम जुन यो उद्घाटन गर्नुभयो, जुन उद्घाटनमा यसरी अगाडि बढाउनु भएको छ र हौसलाको नाम राख्नु भएको छ, हौसला त्यसै हौसला हो प्रदान गर्ने, त्यही अघि नै भने नाम अनुसारको काम भनेको छ। अब हौसला जति हुन्छ र यी गर्दै गर्दाखेरि व्यवसाय सञ्चालन गर्दाखेरि 5 जना हाम्रो दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, हौसला जस्तै पसलमा पनि व्यवसाय गर्ने कुरामा मुस्कानसहितको गर्नु अगाडि होइन, सद्भाव व्यवहार यी सबै पसल चलाउन मुखको हाम्रो बोलीको व्यवहारमा भर पर्छ र बोलीले जति हामीलाई इन्सपायर गर्छ अरूलाई व्यक्तिलाई तान्न सकिन्छ, ती त्यसरी अगाडि बढ्न सकिन्छ। र यो उद्घाटन पश्चात पनि यहाँले अब अनलाइन बिजनेसहरू गर्न सकिन्छन्। यी बिजनेस गर्दाखेरि त एउटा समूह परिवारसँग एट्याच भएर जानुपर्छ, किन भन्दाखेरि व्यवसाय दुई किसिमले हेर्दा हुन्छ, एउटा सामूहिक व्यवसाय उद्योग र अर्को एउटा पब्लिकले, एउटा हामी आफैले केही पसल खोल्छौँ व्यवसायको रूपमा छ भने यो व्यवसाय चाहिँ अलिक फरक हुनुपर्छ र यो व्यवसाय चाहिँ बजारको मूल्यभन्दा थोरै कम होस् होइन। सबै प्रडक्ट ताजा फ्रेस त लिन्छन् भने तर व्यवसाय चलाउन जानु पहिला हामीले चाहिँ सबैलाई सुविधाजनक अलिकति सस्तोमा चाहिँ यहाँले प्रडक्ट गर्नु, त्यसपछि तपाईँहरूको अगाडि बढ्ने क्रमहरूमा चाहिँ अलिक फराकिलो हुँदै जान्छन् र समूहको साथीभाइदेखि लिएर अन्य वडावासीहरू पनि यो जुन पसललाई जुन अहिले हौसला दिनको लागि यहाँले सबैलाई खबर गरिदिनु होला, किन भन्दाखेरि यो एउटा नमुना हो, यसले एउटा अब अगाडिको व्यवसायमा फड्को मार्न सक्ने जुन अवधारणा यसले अपनाएको छ, त्यही भएर यहाँहरूलाई चाहिँ मोरी मोरी धन्यवाद दिन चाहन्छु र विशेष गरी 5 जना टिमलाई चाहिँ यहाँले आफ्नो मेहनत गर्नुहोला, किन भन्दाखेरि यी सबै व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि विगतमा मैले भनेको थिएँ जोइन्ट भेन्चरमा काम गर्दा गाह्रो छ, सहज छैन, एकल सञ्चालन गर्दाखेरि सहज छ, जोइन्टमा गर्दा गाह्रो हुन्छ। आर्थिक पारदर्शिता पनि राख्नुपर्छ, हरेक हिसाबले राख्नुपर्छ, हरेक क्वान्टिटीहरू आएको चिजहरू पनि यहाँले अभिलेख गर्नु, अभिलेख पश्चात चाहिँ यहाँहरू मासिक रूपमा चाहिँ एकचोटि सल्लाह गर्नु र यसलाई चाहिँ हरेक नयाँ प्रडक्टहरू चाहिँ यहाँले धेरै तालिम लिन सक्नु भएको छ, यति मात्रै होइन, अझ यहाँले सिकेको के के छ र अन्य साथीले सिकेको पनि राख्नु भनेको छु मैले अस्ति पनि, कारण के भन्दाखेरि सबै प्रडक्ट राख्नु र प्रडक्टलाई लाइन लाइन छुट्याइदिनु, ती लाइन छुट्याइसकेपछि एउटा चाहिँ अगाडि चाहिँ नमुनाको रूपमा अगाडि बढ्न सक्छन्। अन्य साथी अन्य महिला समूहले गरे तालिम पनि सामानहरू ठाउँ छ भने राखिदिनु, किन भन्दा सबै चिज यहाँ पाओस्। त्यही क्रममा हामीले पनि अहिले कोसेली घरको अवधारणा बनाउँदैछौँ। कोसेली घर किन भन्दाखेरि एउटा बनाइसकेपछि सबै हाम्रो महिला समूहहरूले सिकेको कुराहरू चाहिँ हामी सबै सामानहरू चाहिँ लिएर त्यसको पनि विधि छ, प्रक्रिया छ, किन्न त किन्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा कोसेली घर चाहिँ हामीले अब केही समयपछि हामी उठा अगाडि बढाउँछौँ। त्यही भएर यहाँ सबैले सिकेको, अब सबै सिकिरहनु भएको छ। अब केही समय अगाडि ब्यागदेखि लिएर होइन, दर्ना खोलदेखि लिएर सबै कुराहरू हामीले प्रदर्शनीमा नै गरिरहेको छ। अब केही समयपछि हाम्रो वडा मासिक रूपमा एकचोटि प्रदर्शनी कार्यक्रम पनि भइरहेको छ। ती प्रदर्शनीमा नै यहाँले यो सोहरू राख्नुहुन्छ र यसको चाहिँ एउटा अलिकता चाहिँ अब अहिलेको सामाजिक सञ्जाल छ, धेरै प्रयोगमा जानुपर्छ। यहाँ बसेर बजार आउँदैन, सामाजिक सञ्जाल प्रयोग गर्नुहोला, सबै चिज अगाडि बढाउनु होला र हामीले हैस्टमा हैस्टै गरौँला। हामीले यसको प्रचारहरू अब हामीले अगाडि बढाउँछु र त्यही क्रममा यहाँहरूले अझ मेहनत गर्नुहोला होइन। मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ, मेहनत नगर्ने फल मिठो हुँदैन। त्यही भएर सबैको यहाँले केही रकम पनि यहाँले राखेर व्यवस्थापन गर्नुभएको छ। यी फर्निचरहरू हामीले त प्रविधि मात्रै दिएँ होइन, साथमा साथ किन भन्दाखेरि हाम्रो पनि उद्देश्य त्यो सबै सामान दियो भने केही पनि गर्दैन, केही न केही त विन विनमा जानुपर्छ नि, 50-50% गइदियो भने त्यो चाहिँ एउटा रहन्छ, नमुना बेसमा रहन्छन् भनेर चाहिँ यहाँले जुन आज यो उद्घाटन सत्रमा चाहिँ यहाँले विभिन्न प्रकारको सामान राखिरहनु भएको छ। अझै यसलाई थप गरेर राम्रोसँग सञ्चालन गर्नुहोला भन्दै शुभकामना दिँदै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
यो सिङ्गो वडालाई चाहिँ यो प्रविधि हस्तान्तरण हामी वडा नम्बर 2 को एज अ टिम हामीले हस्तान्तरण गरिरहँदाखेरि हामीलाई यति प्राउड महसुस भएको छ कि यो हामीले यसमा बयानै गर्न सकिरहेको छैन। जसरी अब आज यो कार्यक्रममा यो पसलको नाम हौसला इन्सपिरेसन भनेर उहाँले राख्नुभएको छ होइन, यो होइन पसलको यो हौसला भन्ने नामाकरण गरिरहँदा उहाँ अब हाम्रो आज सिनियर उहाँ हुनुहुन्छ होइन, अध्यक्षज्यू हाम्रो सविता दिदीले भनिराख्दा अरूलाई पनि इन्सपिरेसन होस् भनेर उहाँले यो कुरा भनिराख्दा निकै खुसी लागेको छ। मै खाउँ मै लाउँ भन्ने कन्सेप्ट भएन उहाँमा, म पनि गर्छु अरूले पनि गरोस् भन्ने किसिमको चाहिँ उहाँले हौसला प्रदान गर्ने कुराहरू गरेको कारणले गर्दा हामी जनप्रतिनिधि भइरहेको स्वाद एकदम पाएको फिल भयो क्या। हामीले त हौसला दिने टेवा दिने मात्रै हो, म गर्छु र म अरूलाई पनि गर्न अभिप्रेरित गर्छु भन्ने कुराले गर्दा म धेरै नै खुसी भएको छु। तपाईँहरू सम्पूर्ण यो टिमलाई चाहिँ वडा नम्बर 2 परिवार तर्फबाट, साहसी महिला समूहको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वडाकै तर्फबाट चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी अझै निरन्तर कार्य गर्दै जानुहोला। यो जति पनि अहिले तपाईँहरूले राख्नुभएको छ सामग्रीहरू अझै थप गर्दै जानुहोला, अझै उन्नति प्रगति गर्दै जानुहोला भन्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, शुभकामना सहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
ट्रेनिङ पश्चात के गर्ने त भन्दा उहाँहरू एकदमै लागि पर्नुभयो। तर 5जना, जो 5जना चाहिँ राम्रोसँग ट्रेनिङ चलाउन सक्नु गर्नुहुन्छ उहाँहरूले खोल्ने हो र त्यसमा पनि भोलि बेमिल नहोस्। तपाईँहरू पहिल्यै मैले सिग्नेचर गर्नुभन्दा पनि एक एकजनालाई मैले सोधेको, तपाईँहरू राजी हो? कुनै तपाईँले बस्नुहोस् भनेर त बस्नु भएको छैन भनेर मैले सोद्धाखेरि होइन हामी राजी छौँ। भोलि गएर भोलि हामीले यो सम्झौता पनि हाम्रो भइसकेको पनि छ र कुनै बाँकी पनि छ। भोलि पाँचजनामा चलाउनु सक्नु भएन भने यो पसल हाम्रो यो ओडाले साहसीलाई दिएको, साहसीले चाहिँ हाम्रो हौसला, उहाँले चाहिँ हौसला कसरी राख्नुभयो भन्दा साहसी महिलाबाट प्रेरित भएर हौसला राख्नुभयो। भोलि गएर उहाँहरूले चलाउनु सक्नु भएन भने यो सामान बिग्रेको छ भने मर्मत गरेर साहसी महिलालाई फिर्ता गर्नुहुन्छ। र भोलि यदि त्यति मात्र होइन, उहाँ 5जना मध्ये 2जनाले छोड्नु भयो भने 2जना अरू थप गरेर फेरि सञ्चालन गर्नुपर्छ, होइन भनेदेखि चाहिँ 3जनाले मिल्दैन। यो पनि म यहीँ मार्फत उहाँहरूलाई जानकारी दिन्छु। र पछि यदि हामीलाई सक्नु भएन र फिर्ता गर्नुहुन्छ भने मर्मतसहित बिग्रेको सामान चाहिँ सबै मैले कोट गरेर राखेको छु। सामान पैसा 4,65,340 जुन छ त्यो सबै कोट गरेर राखेको छु। त्यो सामान यथास्थिति मर्मत गरेर समूहलाई बुझाउनुपर्छ, किनभने भोलि अर्को 5जना निस्केला नि त। किनभने होइन शुभकामना छ, जानुहोस् गर्नु सबै अघि हाम्रो सबै भनिसक्नुभयो वडा अध्यक्षज्यूले, जन्जालमा जानुहोस् गर्नुहोस्, हामी छौँ दिदी बहिनी। यतिकोसम्म त हामीले 6 वर्षसम्म त विथआउट केही एउटा वडाको सपोर्टबाट हामीले दुईचोटि उत्कृष्ट महिला, त्यसको लागि वडाले त हामीले गर्नुहुन्छ तर आफूले पनि गर्नु पर्यो नि। हरेक पानी भन्दैनौँ हामी सरसफाइ गरेका हुन्छौँ, अप्ठ्यारो भने आउँदैनौँ। हरेक चिजमा हामी कुन कार्यक्रममा बोलाउँछौँ हामीले एकदम मिलाएर, म जानुपर्ने ठाउँमा अध्यक्ष, जानुपर्ने ठाउँमा अध्यक्ष, उपाध्यक्ष, सचिव जानुपर्ने ठाउँमा सचिव, सदस्य, कुन ट्रेनिङ कसलाई सुइटेबल हुन्छ, पढे लेखेकोलाई त्यही ट्रेनिङ, नपढेकोलाई त्यस्तै ट्रेनिङ सुइटेबल सायद हामीले मिलाएर एकदम बाँडेर कुनै ट्रेनिङ खाली गरेको छैन आजसम्म। र हरेक बेलामा हामी पनि आफै पनि व्यस्त छौँ, हाम्रो आफ्नो काम छ र पनि कसरी समूहलाई माथि लाने त खोलिसकेका समूह छ। 6 वर्षमा साहसी महिला समूह भनेर अहिले नचिन्ने कोही छैन। महानगरपालिकामा जो साहसी महिला समूह गर्दा यति गर्व लाग्छ, खुसी लाग्छ। र समाज कल्याणमा साहसी महिला समूह भने आउँछ, ओहो अस्ति हामी उत्कृष्ट महिला समूहको 5 दिने भ्रमण थियो यसपालि मुक्तिनाथ, त्यतिखेर यति राम्रो साहसी महिला चाहिँ एकदमै एक्टिभ रहेछ। त्यसबाटै साहसी महिला चाहिँ दोस्रोचोटि पनि यति छोटो अवस्थामा 6 वर्षमा चाहिँ, किनभने कोभिडको टाइम भएर हामीले पाएनौँ, सायद 3चोटि 4चोटि पनि हुन्थ्यो होला, कोभिडले डिस्टर्ब गर्यो, त्यसपछि मात्रै हामीलाई उत्कृष्ट फेरि उत्कृष्ट भनेर उहाँहरूले फेरि गर्नुभएको, पहिला डिस्टर्ब भएको थियो। त्यही भएर अझै पनि भोलिको दिनमा पनि हामी उत्कृष्ट हुनुपर्छ। उत्कृष्ट हुनलाई मात्रै गर्ने होइन फेरि है, यो उत्कृष्ट हुनलाई गरे होला भन्ने यो चाहिँ नसोच्नुहोस्। पहिला पनि गरेका थियौँ, उत्कृष्ट नहुँदा पनि गरेका थियौँ, भोलि पनि गर्छौँ र निरन्तरता दिइरहन्छौँ। र तपाईँहरू सबैजना मिलेर गर्नुहोस्। भोलि 5जनालाई फेरि पनि म हार्दिक शुभकामना दिन चाहन्छु। र योभन्दा पनि धेरै म वडा जुन उहाँहरूले चाहिँ ल गर्नुहोस्, 5जना बन्नुहोस् न दिदी, 5जना गर्नुहोस्, ल 5जनालाई चाहिँ वडाले चाहिँ यसरी छ 5 लाखभित्रको सामानहरू छ भन्दाखेरि ल तिमीहरू गर न त, गर्नुहोस्, तपाईँहरू गर्नुहोस्, मिलेर गर्नुहोस् होइन, सहयोग साथ हामी छौँ, सल्लाह लिनुहोस्। कति ठाउँमा त्रुटि आज पनि त्रुटि देखेको छ, यो अन्जानमा देख्यो, धेरै त्रुटि देखाएको छ, म अलिकति भन्दिनँ यसलाई। यो त्रुटिहरूलाई भोलिको दिनमा चाहिँ नगर्नुहोस्, यस्तो सल्लाह लिनुहोस्।
किनभने हामी त एउटा टिम हो, यो हौसला भनेर नाम लेख्दैमा टिम छुटेको छैन, किन यसमा साथी जोडिरहेकै छ, साथी नै जोडेर अगाडि जान्छ जहिले पनि। त्यसले गर्दा हाम्रो पनि एउटा अब चिनिसकेको छ साहसी महिलाले, नामलाई चाहिँ तपाईँहरूले पनि विचार गर्नुहोस्, यो नाम खराब नगर्नु दिनु होला। अझै माथि माथि यो नामलाई चाहिँ साहसी महिलालाई पनि जोडेर जाने हो। त्यस कारण साहसी महिला सँग आबद्ध भएर काम गर्नुपर्छ र हाम्रो हरेक साथमा हामी साथ दिन्छौँ, दिइरहेको छौँ, दिन्छौँ र शुभकामना, धेरै धेरै शुभकामना।
सुरुवात गर्न त कोसिस गऱ्यौँ, धेरै मेहनत पनि धेरै गरेको छौँ। अब रातिसम्म बसेर गरिरहेको भएको भएर अलिक सबैतिरमा दिमाग पनि यताउति गर्न सकेनौँ। अब मेन चाहिँ हाम्रो चाहिँ यो हौसलाको नामाकरण चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हामी चाहिँ वडा अध्यक्षज्यूले हामीलाई प्रविधि हस्तान्तरण गर्नुभयो, त्यसको लागि त धेरै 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 खुसी। अब त्यसको लागि त बयान नै छैन कुन शब्दमा गरौँ। त्यो आँटमा साहसी महिला समूहलाई हामीले प्रविधि हस्तान्तरण हामीले लियौँ। साहसी महिलाबाट हामी साहसी महिलाको समूहबाट चाहिँ त्यसैबाट चाहिँ हामीले प्रेरणा पाएको भएर त्यही उहाँकोबाट हामीले ट्रेनिङ लियौँ। अब हामीले ट्रेनिङ लिइसकेपछि त्यसैबाट नै अब एउटा उद्योग सञ्चालन गर्ने भन्ने हिसाबले चाहिँ उहाँबाट नै साहसीबाट नै हामीले हौसला प्राप्त भएको भएर चाहिँ यसको नामाकरण पनि हामीले चाहिँ हौसला राख्ने चाहिँ निर्णय गरेको भएर चाहिँ हौसला हुन गएको हो। अरू त्यसमा जे अब सबै चिज हामी एकजनाले गर्दाखेरि पनि अरू दिदीबहिनी महिला समूहहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो नाम अनुसारको अरूलाई पनि हौसला प्रदान होस् र हौसला ऊर्जा प्राप्त होस् भन्ने पनि चाहन्छु, इच्छा छ मेरो। त्यो पनि सबैजनालाई शुभकामना पनि र यो हाम्रो हौसलाको नामबाट अरू महिला दिदीबहिनीहरूले पनि हौसला प्रदान गरून्। अरू त अब हामीले हाम्रो यहाँ प्रशिक्षक म्याम हुनुहुन्छ हाम्रो, जुन हामीलाई यो सबै सबै सिकाउनु भयो।
यो के के चिज बन्छन् भन्ने कुरा।
हाम्रोमा चाहिँ अब अहिले हामीले ट्रेनिङ प्राप्त अनुसारमा चाहिँ हामीले अब फुरन्दानाहरू, अनिखेर अचारहरू, अनिखेर पोट्याटो चिप्सहरू, अनिखेर बनाना चिप्सहरू, अनि अहिले सुरुवातमा हामीले चाहिँ त्यही नै गरिरहेको छौँ। अनि सेल पनि छ अहिले हाम्रो सुरुमा चाहिँ त्यति छ हामीले बनाएको। तितौरा पनि छ हामीले अहिले सुरुमा हामीले बनाएर आफै होम प्रडक्ट हो सबै चाहिँ त्यही बनाएर सुरुवात गर्छु। अब यसमा अझै नै थप्छौँ, अझै म्यामले यति मात्रै सिकाउनु भएको छैन, धेरै कुरा सिकाउनु भएको छ, तर समयले गर्दाखेरि अलिक धेरै नै बनाउन पनि भ्याइएन। लोकेसन चाहिँ हाम्रो चाहिँ सानेपा वडा नम्बर 2 स्वास्थ्य चौकीको पछाडि नै भनौँ, यसलाई स्वास्थ्य चौकीको पछाडि पर्छ यो चाहिँ। बल्खु भन्दाखेरि बल्खु रिङ रोडबाट चाहिँ लगभग बल्खु सानेपा रिङ रोडमा 5 मिनटभित्र जति चाहिँ पर्छ हाम्रो।